नेइमारको आगमनले ब्राजिलको फ्यान्सहरूको एक्साइटमेन्ट नेक्स्ट लेभलमा नै पुगेको छ। ब्राजिलको टिममा जे कुराको कमी छ भनेर हामीले भन्ने गर्थ्यौँ, एउटा लिडरसिप अथवा एउटा कन्ट्रोलर, क्रिएटिभ प्लेयर, त्यो ठाउँ, त्यो स्पेस मात्र नेइमारले भर्न सक्थे र फाइनल्ली नेइमार इन्जुरी फ्री भएर ब्राजिलको टिममा फिर्ता आएका छन्। स्कटल्यान्डसँगको म्याचमा 76औँ मिनटमा जब नेइमारको इन्ट्री हुन्छ स्टेडियममा, जुन रिसेप्सन नेइमारले पाउँछन् फ्यान्सहरूबाट, त्यो चाहिँ एउटा इमोसनल मोमेन्ट थियो football fans as a whole सबैजनाको लागि। ब्राजिल फ्यान्स मात्रै होइन, सबै फुटबल फ्यान्सहरूको लागि त्यो इमोसनल मोमेन्ट थियो। मलाई पनि त्यो हेर्दाखेरि साह्रै मन छोएको थियो। अब हुन पनि ठिकै हो, 3 वर्ष भइसकेको थियो लगभग नेइमारले ब्राजिलको जर्सी लगाएर ब्राजिलको लागि फुटबल खेलेका थिएनन्। 3 वर्ष पछाडि मैदानमा उत्रिएका नेइमार, अरू कोही खेलाडी भएको भए 3 वर्षसम्म नेसनल टिमबाट एउटा पनि म्याच नखेलेको भएदेखि मेबी हुनसक्छ उसलाई आधी उधिलो त बिर्सी पनि सकेका हुन्थ्यो होला, उसले जुन रेस्पेक्ट पाउनुपर्ने थियो त्यो पाउँदैन पनि थियो होला। तर नेइमारलाई चाहिँ जे होस् ब्राजिल फ्यान्सहरूले अति ज्यादा नै माया गर्ने र अति ज्यादा नै रेस्पेक्ट गर्ने कुरा चाहिँ त्यो एउटा मोमेन्टबाट हामीले मजासँगले देखिसक्यौँ। ब्राजिलले आफ्नो ग्रुप स्टेज टप गरेको छ, ग्रुप टप गरेको छ, एउटा म्याच ड्र र दुईवटा म्याच जित्यो। त्यसमा भिनिसियस जुनियरले स्पेसल्ली एउटा लिडरको भूमिका खेल्यो। नेइमार नहुँदाखेरि कसले गर्छ होला भन्ने सबैजना क्वेसन थियो। भिनिसियस जुनियरले सबैजनालाई एन्सर दिएको छ। 3मा 3टै म्याच गोल पनि हानेर र 3मा 3टै म्याचमा म्यान अफ the match पनि पाएर फाइनली ग्रुप टप गरेको छ ब्राजिलले। र राउन्ड अफ 32मा ब्राजिलको खेल जापानसँग हुने पक्का भएको छ, जुन चाहिँ मेरो विचारमा अलिकति डिफिकल्ट अपोनेन्ट पाएको ब्राजिलले। जापान यसै पनि जाइन्ट किलर भनेर चाहिँ उसलाई भन्ने गरिन्छ। जापान ठुल्ठुलो टिमहरूलाई बिट गर्ने काबिल टिम हो। त्यस्तो बबाल वर्ल्ड क्लास ओहो तहल्का मचाउँछ भन्ने टिम छैन जापानको, तर साइलेन्टली जुनसुकै ठुलो टिमलाई पनि बिट गरिदिन सक्छ दिन बलियो भएको बेलामा। सो कम्पेरिटिभली राउन्ड अफ 32मै ब्राजिलले जापान पाउनु भनेको अलिकति अलिकति नराम्रै हो मेरो लागि चाहिँ। तर जुन तरिकाले इम्प्रुभमेन्ट ब्राजिलले फर्स्ट म्याचमा ड्र खेले पछाडि देखाएको छ, मोरोक्कोसँगको ड्र पछाडि ब्राजिलले जुन इम्प्रुभमेन्ट देखाएको छ त्यो इम्प्रुभमेन्ट अब कन्टिन्यू भइरहेको छ जस्तो लाग्यो मलाई throughout the World Cup. So as predicted, मैले आफ्नो प्रेडिक्सनमा यही भनेको थिएँ, Brazil one of the semi finalist हुने मैले देखेको थिएँ। सो म त्यो प्रेडिक्सनमा अझै पनि अड्किन्छु। यदि ग्रुप स्टेजको चाहिँ रिभ्यू गर्नु पर्दाखेरि ब्राजिलले एक्सेप्सनल फुटबल खेलेको छ र इम्प्रुभमेन्ट देखाएको छ। सो राउन्ड अफ 32 मेरो विचारमा ब्राजिलले जापानलाई जित्छ, आफ्नो फ्यान्सहरूलाई डिसअपोइन्ट गर्दैन। अब डिसअपोइन्टको कुरा गरिसके पछाडि मेरो दिमागमा पोर्चुगलको नाम आइहाल्यो। अब मलाई यो टपिक अभोइड गर्न मन लागिरहेको थियो है, पोर्चुगलको विषयमा चाहिँ एकैछिन कुरा नगरौँ भनेर म सोचिरहेको थिएँ, तर अब डिसअपोइन्टमेन्टको कुरा आइहाल्यो, पोर्चुगलको बारेमा कुरा गरिहालौँ। सायद यो वर्ल्ड कपमा ठुलो टिमहरूमध्येमा सबैभन्दा ज्यादा डिसअपोइन्ट गर्ने टिम पोर्चुगल नै होला। सबैजनाले पोर्चुगलले ग्रुप टप गर्छ भनेर एक्सपेक्टेसन्स राखेका थिए। पोर्चुगलको फ्यान्स मात्र होइन, रोनाल्डोको फ्यान्स मात्र होइन, ओभरअल फ्यान्सहरूले, न्युट्रल फ्यान्सदेखि लिएर राइभल्स फ्यान्सहरूले पनि चाहिँ पोर्चुगलको टिम यति बलियो छ कि एटलिस्ट ग्रुप टप त हान्छ, किनभने सजिलै पर्यो हो नि त अपोनेन्टहरू। कोलम्बिया सबैजना थाहा थियो डिफिकल्ट अपोनेन्ट हो, तर कोलम्बिया बाहेक बाँकी दुईवटा अपोनेन्ट भनेको उज्बेकिस्तान र कोङ्गो भनेको पोर्चुगलको लागि सजिलो अपोनेन्टहरू थिए। ब्याक टु ब्याक मजासँगले दुईवटा म्याच जितेर ग्रुप टप हानेरै राउन्ड अफ 32मा जानुपर्ने हो, तर पोर्चुगलले त्यस्तो केही पनि गर्न सकेन। कोङ्गोसँगको खेल त अब झल्लु टाइपकै भयो। त्यस पछाडि उज्बेकिस्तानसँग ठिक छ कमब्याक गर्यो, धेरै कमजोर टिम थियो, त्यही पनि ल गोलसोल हान्यो, राम्रै गरेको। कोलम्बियाको टिमसँग चाहिँ I expected better performance, at least challenge हान्नु पर्थ्यो कोलम्बियालाई, तर त्यो च्यालेन्ज दिन पनि अलिकति सकेन जस्तो मलाई फिल भयो। मान्छेहरूले कसैले म्यानेजरलाई दोष दिइरहेछ, कसैले खेलाडीलाई दोष दिइरहेछ, कसैले मिडफिल्डलाई दोष दिइरहेछ। दोष दिने काम हारेको बेलामा अथवा नराम्रो खेलेको बेलामा डेफिनेटली सबैले गरि नै हाल्छन्, तर मेरो विचारमा ओभरअल पोर्चुगलको टिम नै दोषी हो योपालिको वर्ल्ड कपको अहिलेसम्मको क्याम्पेनको लागि। कि त उनीहरूले आफूलाई ओभर एस्टिमेट गरिरहेछ, लाइक हामी धेरै नै स्ट्रङ छौँ भनेर एकदम क्याजुअली खेलिरहेछ, कि त उनीहरूलाई बाल मतलबै छैन। यो दुईवटा मात्रै एउटा कुरा हो होइन। अब क्रिस्टियानो रोनाल्डोलाई ब्लेम गर्ने कुरा त्यो म पहिलादेखि नै भनिरहेको छु, क्रिस्टियानो रोनाल्डो एउटा स्केप गोट हो। पोर्चुगलले हारेको बेलामा सबैजनाले रोनाल्डोलाई ब्लेम लगाउन सजिलो हुन्छ, त्यही भएर लगाइदिन्छन्, हिँडिदिन्छन्। तर यहाँनिर फन्डा अर्कै छ। मिडफिल्डले सोचे जस्तो राम्रो खेलेकै छैन, होइन? अरू जो एट्याकरहरू छ, उनीहरूले सपोर्ट दिएकै छैन। चान्स क्रिएसन, चान्स क्रिएट भएको चान्सलाई चाहिँ युटिलाइज गर्ने त्यस्तो केही पनि पोर्चुगलको टिममा भएकै छैन। म्यानेजर पनि केही हदसम्म दोषी हो। ट्याक्टिकल्ली अति नै विक देखिएको छ पोर्चुगलको टिम। सो अब ओभरअलमा एटलिस्ट राउन्ड अफ 32सम्म पुगिसकेको छ, सेकेन्ड भएर भए पनि। तर पोर्चुगलबाट म पोर्चुगलको फ्यान भएको कारणले गर्दा अलिकति डिसअपोइन्टेड भइसकेको छ। पोर्चुगलले round of 32, round of 16, quarter final यदि पुग्यो भनेदेखि एकदमै गाह्रो गाह्रो अपोनेन्टहरू पाउने भएको छ। राउन्ड अफ 32मा क्रोएसिया पोर्चुगलको अपोनेन्ट भएको छ। अब एटलिस्ट क्रोएसिया त्यस्तो बवालै गाह्रो चाहिँ म भन्दिनँ। क्रोएसियासँग 60-40 पोर्चुगलले जित्ने चान्स अलिकति ज्यादा देखाएको छु। हार्न पनि सक्छ, जित्न पनि सक्छ, तर 60-40 चान्स लाइक पोर्चुगलले जित्छ भनेर म प्रेडिक्ट गर्छु। त्यस पछाडि सायद राउन्ड अफ 16मै पोर्चुगलको सामना स्पेनसँग हुने जस्तो देखिरहेछ। अब स्पेनको टिम पनि त्यस्तो खासै बवाल गरिरहेको छैन। हामी कुरा गरिहाल्छौँ स्पेनको बारेमा पनि। नेसन्स लिगमा जितेकै हो। सो स्पेन गाह्रो त गाह्रो हो, तर यदि स्पेनलाई जित्यो भने बेल्जियम पर्ने चान्सेस म्याक्सिमम् छ नि त क्वार्टर फाइनलमा। बेल्जियम फेरि त्यस्तो गाह्रो अपोनेन्ट होइन। सो I think यदि स्पेनसँग पोर्चुगलले केही गरेर जित्न सक्यो भनेदेखि एटलिस्ट सेमी फाइनलसम्म पुग्ने चान्सेस चाहिँ मैले अझै पनि मजासँग देखिरहेको छु। तर गेमको क्वालिटीमा इम्प्रुभमेन्ट चाहिँ ल्याउनु पऱ्यो। यस्तै झल्लु खेलेर चाहिँ क्रोएसियासँग पनि जित्न सक्छ जस्तो मलाई चाहिँ लागिरहेको छैन। डिसअपोइन्टमेन्टकै कुरा गर्दाखेरि स्पेनको बारेमा कुरा नगरिकन सायद वर्ल्ड कपको बारेमा कुरा कम्प्लिट हुँदैन। स्पेनको टिम सबैजनाको फेभरेट थियो। प्रेडिक्सन गर्ने जति पनि वेबसाइट्सहरू थिए, होइन, जति पनि सुपर कम्प्युटर्सहरूले, एनालिस्टहरूले प्रेडिक्सन गर्दाखेरि मोस्टली स्पेनको टिमलाई सबैभन्दा ठुलो दावेदार मानेका थिए, सबैभन्दा ज्यादा प्रोभाबिलिटी स्पेनको राखेका थिए। तर खेल त्यस्तो देखिएन। पहिल्यै म्याचमा, ग्रुप स्टेजको पहिलो म्याचमा काबो भर्दीसँग ड्र खेले पछाडि नै एक हदसम्म फ्यान्सहरूले बुझिसकेको थियो होला। मलाई त त्योभन्दा अगाडि नै थाहा थियो, मैले पहिला भनेको पनि हो कि स्पेनले स्ट्रगल गर्छ भनेर। स्पेनको एट्याक कति कमजोर छ भन्ने कुरा चाहिँ हामीले त्यही एउटा म्याचबाट देखिसकेका थियौँ। तर सेकेन्ड म्याचमा अझ कमजोर अपोनेन्ट पायो र स्पेनले पेल्यो पनि, गोल पनि भक्कु हान्यो। तर त्यो म्याचमा पनि हामीले एउटा कुरा के क्लियर तरिकाले देख्यौँ है, अन पेपर हेर्ने हो भनेदेखि चाहिँ अब स्पेन हुन्छ नि, ग्रुप टप गरेर गएको यताउति राम्रै त होला नि भनेर भन्न सक्छ फुटबल फ्यान्सहरूले, that's okay. तर गेम हेर्नु भएको छ भनेदेखि चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ है ओपिनियन। लाइक सेकेन्ड म्याचमा पनि गोल हानेको छ, भक्कु चुटेको छ, तर एज सुन एज लमिन यमाल जान्छ सब्सटिट्युसन भएर, फेरि पनि एट्याकिङमा स्पेनको प्रब्लम देखिएको छ। थर्ड म्याच उरुग्वेसँग भएको म्याचमा स्ट्रगल गर्यो स्पेनको टिमले, मरेर हगेर जित्या हो, तर उरुग्वेको टिमसँग स्ट्रगल गर्यो, फिजिकल्ली पनि स्ट्रगल गर्यो, एट्याकमा पनि स्ट्रगल गरेकै हो। जुन इन्टेन्सिटीका साथ उरुग्वेले प्रेस गरेको थियो, पुस गरेको थियो स्पेनलाई, त्यो ह्यान्डल गर्न अलिकति गाह्रो मानिरहेको थियो स्पेनको खेलाडीहरूले। सो यो एउटा अलार्मिङ सिग्नल हुनसक्छ स्पेनको लागि। यस्तै खेलेर फ्रान्स जस्तो टिमसँग, अर्जेन्टिना जस्तो टिमसँग गाह्रो पर्छ। इभन इङ्ल्यान्ड जस्तो टिमसँग पनि स्पेनले यदि माथिसम्म पुग्यो भनेदेखि जित्नलाई गाह्रो पर्न सक्छ। स्पेनको टिमको राउन्ड अफ 32 सजिलै परेको छ। सो राउन्ड अफ 32 त स्पेनले इजी तरिकाले कटेर गइहाल्छ। तर राउन्ड अफ 16मा पोर्चुगलसँग स्पेनको भिडन्त हुँदैछ र यो दुईवटा टिमबिचको भिडन्त अब अलिकति अनप्रेडिक्टेबल टाइपकै हुन्छ। अन पेपर मान्छेहरूले मान्न सक्छ कि स्पेन धेरै ठुलो टिम हो, लास्टै बवाल हुन्छ नि खेलाडीहरू छ, जित्छ स्पेनले भनेर। तर ग्राउन्डमा खासै त्यस्तो राम्रो पर्फर्मेन्स दिएको छैन स्पेनले। स्पेनको एट्याक एकदमै फितलो नै देखिएको छ। सो पोर्चुगललाई दुःख दिन सक्दैन मेरो विचारमा, गाह्रै पर्छ स्पेनले पोर्चुगललाई त्यसरी ड्याङ्का ड्याङ गोल हान्नको लागि। सो यो ब्याटल हेर्न लायकको हुनेवाला छ मेरो विचारमा। अब म अलिकति पोर्चुगलको साइड ढल्किन्छु। पोर्चुगलले फेरि पनि नेसन्स लिगको फाइनलमा जस्तो भएको थियो त्यस्तै रिपिट गर्छ र पोर्चुगलले स्पेनलाई हराइदिन्छ र क्वार्टर फाइनलसम्म चाहिँ एटलिस्ट पोर्चुगल पुग्छ। अब डिसएपोइन्टमेन्टको कुरा एकछिनलाई साइड लगाउँ। यो वर्ल्ड कपमा हामीले केही अलिकति ह्यापनिङ कुराहरू पनि देख्यौँ, अलिकति ज्यादा नै एक्साइटमेन्ट दिलाउने खालको कुरा पनि देख्यौँ, होइन? त्यहाँमध्ये नम्बर वानमै सायद अर्जेन्टिनाको नाम लिनपर्छ। अर्जेन्टिनाको टिम एज एक्सपेक्टेड, अर्जेन्टिनाको हल्ला ज्यादा हुँदैन, अर्जेन्टिनाको हाइप ज्यादा हुँदैन। अब योपालि त अलिकति हाइप भएको पनि थियो, तर एकदमै ज्यादा हाइली रेटेड हुँदैन अर्जेन्टिनाको टिम, तर ग्राउन्डमा गएर पर्फर्मेन्स दिनुपर्ने बेलामा चाहिँ अर्जेन्टिनाले कहिले पनि डिसएपोइन्ट गर्दै गर्दैन। अर्जेन्टिनाले 3मा 3 म्याच जित्यो, ग्रुप टप पनि गर्यो र कम्फोर्टेबल एकदमै एकदम आराम तरिकाले केही स्ट्रगलै नगरिकन राउन्ड अफ 32मा प्रवेश गर्यो। अब यो फेरि अन पेपर हो है। अन पेपर हेर्दाखेरि अर्जेन्टिनाको टिम एकलौता टिम देखिन्छ जसले चाहिँ कतै पनि स्ट्रगल गरेन, काहीँ पनि अर्जेन्टिनाले दुःखै पाएन भने जस्तो यस्तो देखिन्छ अन पेपर। तर यहाँ पनि एउटा अलार्मिङ कुरा चाहिँ के छ भनेदेखि तपाईँहरूलाई लाग्दैन कि अर्जेन्टिनाको टिम टु मच डिपेन्डेन्ट भयो मेस्सीमा? मेस्सी 39 वर्ष हुँदाखेरि पनि अर्जेन्टिनाको टिमलाई एक्लै बोकेर क्यारी गरिरहेछ। अर्जेन्टिनामा मेस्सी बाहेक अरू कोही खेलाडी चलेकै छैन। इभन जोर्डनसँगको खेल पनि मेस्सी आइसके पछाडि बल्ल हेर्न लायकको भएको, नत्र भनेदेखि जोर्डन जस्तो टिम जसलाई चाहिँ लिटरली 5-6 गोल हान्न सक्नुपर्ने हो, अर्जेन्टिनाको टिम एउटा लेभलसम्म स्ट्रगल गरेको थियो। चान्स क्रिएसनदेखि लिएर ओभरअल गेमलाई कन्ट्रोल गर्नलाई स्ट्रगल गरिरहेको थियो। मेस्सी आइसके पछाडि बल्ल अर्जेन्टिनाको टिम कम्फोर्टेबल भएर खेल्यो। सो I think Argentina मेस्सीमाथि अलिक ज्यादा नै डिपेन्ड भएको छ। त्यो अलिकति अलार्मिङ कुरा हो। माथि माथि ठुल्ठुलो टिमहरूसँग पर्दाखेरि एउटा सानो सानो कुराहरूले पनि लाइक एउटा म्याचको डाइरेक्सन चेन्ज हुनसक्छ। I think यदि अर्जेन्टिनाले त्यो कुरालाई अलिकति ह्यान्डल गर्न सक्यो भने योपालि अर्जेन्टिनाको टिम धेरै स्ट्रङ दावेदार अब मान्न पर्छ। सो ग्रुप स्टेजको अहिलेसम्मको सबै म्याचहरूको रिभ्यू गर्नु पर्दाखेरि म आफ्नो के भन्छ त्यसलाई, प्रेडिक्सन अलिकति चाहिँ म चेन्ज गर्छु, जुन चाहिँ नेक्स्ट भिडियोमा अरू टिम्सहरूको बारेमा पनि कुरा गरिसके पछाडि म नेक्स्ट भिडियोमा, प्रोभाब्ली भोलि नै पनि आउन सक्छ त्यो भिडियो, म आफ्नो प्रेडिक्सन रिभाइज गर्छु। त्यो भिडियोमा म अलिकति डिटेलमा किन त्यो प्रेडिक्सन गरेँ भनेर कुरा गरौँ न। तर त्यो प्रेडिक्सनमा अर्जेन्टिनाको टिम अलिकति माथिल्लो स्थानमा पुग्छ डेफिनेटली। अर्को एउटा टिमको बारेमा कुरा गर्नै पर्छ। योपालिको वर्ल्ड कपमा सबसे राम्रो पर्फर्मेन्स दिएको टिम मध्येमा हो त्यो टिम हो फ्रान्सको टिम। एज एक्सपेक्टेड फ्रान्सले डोमिनेट गर्छ, सबैजनाले त्यो एक्सपेक्ट गरेको थियो। मैले पनि भनेकै थिएँ कि फ्रान्स नम्बर 1 दावेदार हो वर्ल्ड कपको लागि and they won't disappoint। Disappoint गरेन पनि। ग्रुप अफ डेथमा पर्दाखेरि पनि फ्रान्सलाई हल्लाउन पनि सकेन कुनै पनि टिमले। इभन नर्वेको टिमले फ्रान्सलाई च्यालेन्ज पनि गर्न सकेन, पानी पिलाइदियो। अब डेम्बेलेले पनि ह्याट्रिक हानिदियो, उता एम्बापे गोल स्कोरिङ चार्टमा माथि गएको गइ छ। सो यो टिममा एट्याकिङ अप्सन्स यति धेरै भयो कि एउटालाई रोको अर्कोले हान्छ, अर्कोलाई रोको अर्कोले हान्छ। अनप्रेडिक्टेबल भयो फ्रान्सको एट्याक। र अब यो टिमलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ अरू टिमहरूले त्यो काउन्टर गर्नलाई गाह्रै पर्ला जस्तो छ। एनिवेज, यो थियो केही टिमहरूको बारेमा ग्रुप स्टेजको एकदमै सर्ट एन्ड स्विट रिभ्यू। अब म भिडियो रेगुलर हाल्न पाइरहेको छैन। तपाईँहरूमध्ये धेरैजनाले मलाई म्यासेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ कि वर्ल्ड कपको बेलामा पनि किन यस्तो साह्रो इरेगुलर भएको भनेर। सो तपाईँहरूलाई म यही भिडियोमा म सानो कुरा भनिहाल्छु। म अहिले अर्को कुनै प्रोजेक्टमा, वर्ल्ड कपसँगै रिलेटेड अर्को प्रोजेक्टमा एकदमै हेभी तरिकाले इन्भल्भ भइरहेको छु। सो तपाईँहरूलाई थाहा छ कि म कान्तिपुरमा पनि म इन्भल्भ भइरहेको छु र त्यहाँ सो आइरहेछ, टेलिभिजनमै सो आइरहेछ। मेबी यो भिडियो रिलिज भइसकेको विदिन फ्यु आवर्समा अथवा यो भिडियो रिलिज भएको विदिन 24 आवरभित्रमा एपिसोड पनि रिलिज भइसकेको हुन्छ होला। सो त्यो कारणले गरेर मैले अलिकति ज्यादा टाइम चाहिँ दिन पाएको छैन यहाँनिर। अनि त्यसमाथि लास्टको फ्यु डेजदेखि म ज्वरो आयो, अलिक ज्यादा नै लोड भएर होला सायद मलाई ज्वरो आयो, बिरामी भएर म टोटली बेड रेस्टमा छु। सो त्यही भएर मैले अहिले भिडियो पनि हालेको छैन, लाइभ बस्न पनि पाएको छैन ज्वरो आएर। तर अब सर्ट एन्ड स्विट खालको भिडियोजहरू म हाल्नलाई प्रयास गर्छु, अलि रेगुलर हाल्नलाई प्रयास गर्छु। अहिले हामीले केही टिम्सहरूको बारेमा कुरा गऱ्यौँ। नेक्स्ट भिडियो मोस्ट प्रोभाब्ली भोलि यही टाइममा आउँछ होला। भोलि बाँकी टिम्सहरूको बारेमा, बाँकी केही टिम्सहरूको बारेमा कुरा गरौँला। अनि मेरो रिभाइज्ड प्रेडिक्सन, लाइक वर्ल्ड कपको रिभाइज प्रेडिक्सन पनि म भोलिकै भिडियोमा दिउँला। यहाँसम्म भिडियो हेर्नु भएको छ भने thank you so much। केही सजेसन्सहरू छ, केही ओपिनियन्स छ, तपाईँहरूको केही प्रेडिक्सन छ भने कमेन्टमा चाहिँ लेख्नु होला। यो भिडियो एडिटेड हुनेवाला छैन, एकदमै सिम्पल, एकदमै सिम्पलै राखिदिन्छु म, जस्तो रेकर्ड गरेको त्यस्तै नै छापिदिन्छु, किनभनेदेखि म पुरै ज्वरो आएको छ, अहिले पनि मलाई लास्टै गाह्रै भइरहेछ होइन। सो मैले एकदमै सर्ट एन्ड स्विट राख्नलाई प्रयास गरेको, वान टेक भिडियो हो यो, एकचोटि पनि मैले स्टप गरेको छैन, पज गरेको छैन। सो यत्तिकैमा हालिदिन्छु। एडिट भएन, यताउति भएन भनेर चाहिँ नभन्नु होला। अलिक पछाडि पछाडिको भिडियोहरूमा डेफिनेटली अलिकति इम्प्रुभ गरौँला। See you all in the next video। Jay Nepal. Subscribe चाहिँ गर्नु होला।